नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईहरू सबैजनालाई। मित्रहरू, आज मैले एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु तपाईहरू समक्ष। मित्रहरू, आजको विषयवस्तु रहेको छ महाभारतको परिचय, महाभारतको रचना कसरी भयो र महाभारत कस्तो ग्रन्थ हो भन्ने बारेमा मैले आजको विषयवस्तु चयन गरेको छु। तपाईहरूलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले दिएका कमेन्टका आधारमा मैले अन्य भिडियोहरू पनि बनाउनेछु। धार्मिक कथाहरू र विभिन्न विषयवस्तुहरू पनि मैले लिएर आउनेछु र तपाईहरूलाई कस्तो लाग्छ सो बारेमा हामीलाई जानकारी गराउनुहोला र तपाईको कमेन्टकै आधारमा मैले यो महाभारतका विभिन्न प्रसङ्गहरू पनि लिएर आउनेछु। तपाईलाई मनपर्छ भने कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको यो प्रस्तुति सुरु गरौँ। आत्मीय मित्रहरू, नैमिषारण्यका कुलपति महर्षि शौनकजी हुनुहुन्थ्यो। उहाँद्वारा सञ्चालन गरिएको 12 वर्षसम्म चल्ने सत्र त्यहाँ चलिरहेको थियो। उत्तम एवं कठोर ब्रह्मचर्य आदि व्रत पालन गर्ने महर्षिगण त्यहाँ उपस्थित हुनुभएको थियो। एक दिन उहाँहरू सुखपूर्वक बसिरहनु भएको थियो। त्यसै बखतमा लोमहर्षण पुत्र उग्रश्रवा सौती त्यहाँ पुग्नुभयो। उहाँ एउटा पुराणका विद्वान तथा राम्रा कथावाचक हुनुहुन्थ्यो। उहाँ पुग्ने बित्तिकै त्यहाँ उपस्थित हुनुभएका महर्षिगणले उहाँको स्वागत गर्नुभयो र उहाँको वरिपरि बस्नुभयो ताकि उहाँले उनीहरूलाई नाना तरहका कथा सुनाउनुहुन्छ भन्ने विचारले। र उग्रश्रवाजीले साधना कस्तो चल्दैछ भनेर सोध्नुभयो अनि उहाँले आफू कहाँबाट आएको भन्ने कुरा बताउनुभयो। उहाँका अनुसार उहाँ परीक्षितका छोरा जन्मेजयको सर्पयज्ञमा व्यासका शिष्य वैशम्पायनजीले चित्र विचित्रका अर्थ भएको महाभारतको कथा विधिपूर्वक सुनेर अनेक तीर्थको यात्रा गर्दै त्यहाँ पुगेको कुरा बताउनुभयो र शुद्ध भएर आफ्नो आफ्नो आसनमा बस्नुभएका महर्षिगणलाई उग्रश्रवाजीले धर्म र अर्थले युक्त अन्तस्करणलाई शुद्ध गर्ने महाभारतको रचना व्यासजीले कसरी गर्नुभयो भन्ने बारेमा बताउनुभयो। उग्रश्रवाजी भन्नुहुन्छ, व्यासजी आफ्नो हिमालय नजिकै रहेको पर्वतीय गुफामा स्नान गरेर अनि पवित्र भएर कुशको आसनमा बसेर ध्यान योगमा निमग्न हुनुहुन्थ्यो, स्थित हुनुहुन्थ्यो। त्यसै बेला उहाँले यो महाभारतको रचना आफ्नो मनमा गर्नुभयो। महाभारतको रचना गरिसकेपछि व्यासजीले यो ग्रन्थलाई कसरी शिष्यहरूलाई अध्ययन गराउन सकिन्छ भन्ने विषयमा चिन्तन गर्नुभयो। त्यही चिन्तन गरिरहेकै अवस्थामा त्यहाँ ब्रह्माजी उपस्थित हुनुभयो। व्यासजीले ब्रह्माजीको सम्मान गर्नुभयो र ब्रह्माजीले व्यासजीलाई भन्नुभयो, यो ग्रन्थ अति नै राम्रो छ, तिमीले यो लेख्नका लागि गणेशजीलाई स्मरण गर भन्नुभयो। त्यसपछि ब्रह्माजी त्यहाँबाट जानुभयो। व्यासजीले गणेशजीलाई स्मरण गर्नुभयो। गणेशजी पनि त्यसै बखत उपस्थित हुनुभयो र सोध्नुभयो, मलाई बोलाउनुको कारण के हो, मलाई स्मरण गर्नुको कारण के हो? व्यासजीले सबै कुरा बताउनुभयो। यो महाभारत ग्रन्थको मैले रचना गरेको छु, यसलाई लेख्नका लागि तपाईँलाई आग्रह गरेको हुँ, स्मरण गरेको हुँ, तपाईँले यसलाई लेखिदिनु पर्यो। गणेशजीले हुन्छ भन्नुभयो र एउटा शर्त पनि राख्नुभयो, मैले लेख्ने क्रममा मेरो लेखनी एकछिनका लागि पनि रोकिनु हुँदैन। र व्यासजीले पनि हुन्छ भन्नुभयो र व्यासजीले एउटा आफ्नो शर्त पनि राख्नुभयो। गणेशजी, हजुरले लेख्दाखेरि कुनै पनि श्लोक नबुझिकन नलेख्नुहोला। यसरी महाभारत ग्रन्थको रचनाको सुरुवात भयो। महाभारत ग्रन्थ लिपिबद्ध हुने क्रम सुरु भयो र गणेशजीद्वारा महाभारत महाकाव्य लेखियो।
महाभारत एउटा यस्तो महाकाव्य हो जुन संसारकै सबैभन्दा ठुलो महाकाव्यको रूपमा परिचित छ। 1 लाख जति श्लोकहरू यसमा रहेका छन् र यसमा निकै धेरै विषयवस्तुहरू समावेश भएका छन् भन्ने गरिन्छ। यसमा नभएको कतै छैन र यसमा भएको सबै ठाउँमा छ। यसरी यो महाभारतलाई पञ्चम वेदको रूपमा पनि स्वीकार गरिएको छ र यो एउटा यस्तो ग्रन्थ हो जहाँ धेरै किसिमका विषयवस्तुहरू समेटिएको छ। धेरै किसिमका चाहिँ विषयवस्तुलाई समायोजन गरेर राखिएको छ र यो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो भने यसले हामीलाई मुक्तितिरको यात्राका लागि सहयोग गर्छ। हामीलाई जीवन र जगतलाई बुझ्न र जीवनलाई कसरी असल बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ र कसरी मुक्तितिरको यात्रा गर्न सकिन्छ भन्ने विषयमा हामीलाई राम्रो ज्ञान दिन सक्छ। आजका लागि यति नै। धन्यवाद। हाम्रो च्यानल हेर्दै गर्नुहोला।